नमस्कार सम्पूर्णमा अनि गुड इभिनिङ। स्वागत छ मेरो नयाँ भिडियोमा। म आज हजुरहरूलाई बचत कहाँ गर्ने, कसरी गर्ने, कसरी गर्ने भन्ने सिकाउन गइरहेको छु। मैले पनि सिक्ने, हजुरहरूले पनि सिकाउने, हजुरहरूलाई पनि सिकाउने, त्यही गर्दैछु। अब खुब सिकाउने भएछ, तैँले जानेको त करोडौँपति हुन्थिस् होला भनेर साथीहरूले सायद भन्नुहुन्छ होला, तर यो हो कि मैले पनि सिक्दैछु र हजुरहरूलाई पनि सिकाउँदैछु। मैले जानेको बुझेको अरूलाई सिकाउने मेरो काम हो। तपाईँहरूले चाहे राम्रो सोचेर मेरो साथमा लागेर सिक्नुहोस्, नभए अब राम्रो नलागे अब जस्तो तपाईँहरूको सोच छ त्यस्तै गर्नुहोस्। मैले आज हजुरहरूलाई एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको केही रूप अथवा केही बारे उसको बारे बताउन गइरहेको छु। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको एसआइपी भनेको के हो भनेपछि सिस्टमको रूपमा ब्याङ्कबाट आफै पैसा काटेर एक ठाउँबाट अर्को ठाउँमा बचत हुन जाने अथवा इन्भेस्ट हुन भनेको त्यही बचत र लगानी हुन जाने ठाउँलाई त्यही भनिन्छ हैन। त्यो कहाँ कहाँ गर्न सकिन्छ भन्दा अब म्युचुअल फन्ड नेपाल तथा इन्डिया दुई ठाउँ जो गर्न सकिन्छ र अब अरू स्टकमा गर्न सकिन्छ, ब्याङ्कमा गर्न सकिन्छ। स्टक भनेको सेयर, कुनै कम्पनीको सेयरमा पनि लगानी गरेर त्यहाँ पनि सिस्टमेटिकको रूपमा हर महिना गर्ने अथवा हर साल हर हप्ता त्यस्तै किसिमको अलग अलग हुन्छ। अनि अर्को क्रिप्टो करेन्सी जस्तै बिटकोइन त सबैले सुन्नुभएको छ होला, अब तपाईँहरूले नगरे पनि हैन। बिटकोइनमा पनि अहिले एसआइपी सुरु भइरहेछ, इन्डिया थ्रु भइरहेछ, तर नेपाल थ्रु मलाई थाहा छैन है, त्यति जानकारी छैन, मैले पनि सिक्दैछु। म अहिले इन्डियातिर छु, त्यही भएर इन्डियाको बारे बताउन गइरहेको। मैले पनि गर्ने कोसिस गर्दैछु, सिक्दैछु, मैले सिकेको हजुरहरूलाई बताएको हो, अरू केही होइन। मैले पनि त्यही बचत गर्ने, सिक्ने र सिकाउने दुइटै काम गरिरहेको छु। पहिले स्कुलमा पनि मैले सिक्ने र सिकाउने दुइटै गर्ने कोसिस गर्थेँ, पढेको पनि अरूलाई सिकाउने कोसिस गरेँ, तर आज पनि हजुरहरूलाई त्यही मैले जे सिक्दैछु, जे भोगेँ आजसम्म, जे भोग्यो, जे सिकेँ, जस्तो जाने यस्तो हुँदो रहेछ भन्ने थाहा भयो, त्यो अरूले मैले झेले जस्तो दुःख अरूले नपाउन् भनेर मैले झेलेको, मैले सिकेको कुरा अरूलाई यही भिडियो मार्फत हजुरहरूलाई सिकाउन गइरहेको छु। सायद तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो भिडियो सिकाउँदा ठिक हुन्छ, मैले पनि सिक्न तयार छु र अरूलाई पनि सिकाउन तयार छु। त्यही पनि तपाईँहरू के सिक्न चाहँदै हुन्छ, के गर्दा ठिक हुन्छ, तपाईँहरूले पनि मलाई सिकाउन सक्नुहुन्छ, म पनि सिक्न तयार छु र मैले जानेको हजुरहरूलाई सिकाउन सक्छु र हजुरहरूले जानेको मलाई सिकाउन सक्नुहुन्छ। मैले यस मेरो भिडियो मार्फत हजुरहरूलाई यही सिकाउन गइरहेको छु कि बचत गर्न एकदम आवश्यक छ आजभोलिको जमानामा। हामीले पहिले बचत कसरी गर्थ्यौँ भनेपछि पहिले खर्च गरेर भ्याउने, त्यसपछि बचेको पैसालाई बचाउने भन्थ्यौँ, तर होइन, त्यो रहेनछ। मैले भोग्दै जाँदा मैले यो थाहा पाएँ कि पहिले बचत गर्ने, यति पैसा बचत गर्दा मलाई खर्च लगभग पुग्छ भनेर अन्दाज गरेर पहिले बचत गरेर कहीँ लगानी गर्ने, त्यसपछि बल्ल खर्च जति बचत गरेर भ्याइयो त्यसलाई खर्चमा पुर्याइयो भने बल्ल हाम्रो जिन्दगीमा अगाडि बढ्न सकिने रहेछ भन्ने मैले अनुभव गरेको छु। बचत थोपा थोपा गरेर समुद्र बन्छ, थोपा थोपाले घैँटो भरिन्छ भन्ने त हामीले सायद पहिले पनि सुनेका थियौँ, तर त्यसलाई हामीले जीवनमा जिन्दगीमा उ गरेका थिएनौँ। अब गरौँ, मैले पनि गर्ने कोसिस गर्नेछु र तपाईँहरूले पनि गर्नु भन्न चाहेँ। थोपा थोपा चोएर गयो भने बाल्टी रित्तिन्छ, थोपा थोपा बाल्टीमा खस्यो भने बाल्टी भरिन्छ। त्यही यो थोरै थोरैले बचत र फेरि बचत गरेको पैसा राम्रो ठाउँमा लगानी गरियो भने त्यसले पनि पैसाले पैसा कमाउने, ब्याजको स्याज स्याजको प्याज भन्छ नि त्यसलाई हो। जस्तै म्युचुअल फन्डमा पनि त्यस्तै किसिमले लामो समयका लागि राख्यो भने म्युचुअल फन्डमा पनि हुन्छ, अनि राम्रो स्टकमा कम्पनी राम्रो हेरेर सेयरमा, राम्रो सेयरमा पनि गर्न सकिन्छ। अनि ब्याङ्कमा पनि के के भन्छन्, अब कोही ड्राफ्ट भन्छन्, कोही के भन्छन् है, अब त्यति धेरै थाहा नभए पनि अलिअलि थाहा, त्यो यो ड्राफ्ट गर्ने के गर्ने भन्छन् होइन, यति वर्षसम्मलाई राख्छु भनेर राख्ने ब्याङ्कमा हुन्छ, त्यस्तो पनि गर्न सकिन्छ। भनेपछि यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि लाइक कमेन्ट गर्नु, आफूले सिकिसकेपछि अरूलाई पनि सिकाउनको लागि सेयर गरेर अरूसम्म पनि पुऱ्याउनु। भिडियो अरू कस्तो यस पेजबाट अथवा यस मेरा भिडियो कस्ताहरू कस्ता हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनु, त्यही अनुसार मैले अर्को भिडियो बनाउने कोसिस गर्नेछु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार।